उहाँसँग अब मेरो पहिलादेखि नै राम्रै सम्बन्ध हो हैन, कुनै त्यस्तो नराम्रो वैमनस्यता त्यस्तो पनि थिएन। उहाँ प्रेस सल्लाहकार पनि हुनुहुन्थ्यो, रेडियो नेपाल बेला बेला पनि आउनुहुन्थ्यो। अनि भेटघाट हुँदा पनि मैले अब दाइ नै भन्ने हो उहाँलाई। त्यही कारणले अचानक उहाँको सुने, साथीहरूले पठाउनु भएको थियो, सुने, म आफै आश्चर्यचकित छु,
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
आफै एकदम चोटमा परेको छु। राष्ट्रिय सभामा मलाई पार्टीले टिकट दिएको हो, म त महिला क्लस्टरमा हो होइन, उहाँको त्यो क्षेत्र पनि होइन, उहाँको प्रदेश पनि होइन। र मलाई पार्टीमा पनि फेरि जिल्लाबाट सिफारिस भएर प्रदेशबाट मेरो नाम गएर स्थायी कमिटीको बैठकबाटै, उहाँ पनि स्थायी कमिटीको सदस्य नै हो, स्थायी कमिटीको बैठकबाट नामावली पास भएर निर्वाचनमा उठेकै हो। कसैले मेरो अर्को उम्मेदवारी परेन र निर्विरोध निर्वाचित भएको हो म। त्यसै कारणले लाग्दैन उहाँको मसँग कुनै कम्पिटिसन थियो। तर उहाँलाई के कुरामा चित्त बुझेन र यति साह्रो एउटा नीच खालको शब्द प्रयोग गरेर एउटा महिलालाई, मलाई मात्र होइन, एउटा यौनिकताको कुरा गरेर, एउटा लैङ्गिक विषय उठाएर गैर राजनीतिक जुन किसिमको उहाँले बोल्नुभयो, त्यसले चाहिँ म आफै आश्चर्यचकित छु। महिलाहरूलाई चाहिँ नि जुन किसिमको शब्दहरू प्रयोग गरेर बोलिने गरेको छ होइन, यो एउटा शोषणै हो जस्तो लाग्यो मलाई चाहिँ। कोही पनि महिलाहरू केही हुन बित्तिकै चाहिँ यस प्रकारको आउँछ कि, जस्तै राष्ट्रपतिज्यूहरूमाथि पनि विभिन्न खालका टीका टिप्पणीहरू, घटिया टिप्पणीहरू गर्छन्, राष्ट्रपतिज्यूमाथि पनि गरिरहेछन् होइन। महिला चाहिँ केही हुनै नपाउने हो कि? महिलाहरूलाई चाहिँ अब सफलता प्राप्त गरेपछि अथवा कुनै पदमा पुगेपछि यस प्रकारको चाहिँ नि आउँछ बेला बेलामा। त्यसैले यो म माथि मात्र पनि होइन, यो समग्र महिलाहरूमाथिकै एउटा एक प्रकारको आक्रमण हो कि। यो त म एउटा पात्र मात्रै हुँ जस्तो लाग्छ। जुन तरिकाबाट मान्छेले महिलामाथि लिन्छन् नि, यो प्रवृत्ति नै वास्तवमा भन्ने हो भने यो प्रवृत्ति हो होइन। अरू महिलाहरूमाथि पनि जसरी टिप्पणीहरू राजनीतिक क्षेत्रमा आएपछि पनि अन्य क्षेत्रहरूमा चाहिँ अलिक कम छ, राजनीतिमा जसरी टिप्पणीहरू गरिँदो रहेछ नेताहरूबाट, यो चाहिँ यो प्रवृत्तिको अन्त्य हुन जरुरी छ जस्तो लाग्छ।
मेरो आशय कोमल ओलीजीलाई चोट पुर्याउने थिएन, होइन। मैले एउटा सन्दर्भवश उहाँको गीतको सन्दर्भ मात्रै कोट गर्न खोजेको थिएँ। त्यसमा अब शब्दहरू अलि यताउति पर्दाखेरि, अब फ्री बोल्दाखेरि शब्दहरू यताउति पर्दाखेरि मेरो अभिव्यक्तिले उहाँलाई चोट पुग्न गएको छ भने म त्यसप्रति ज्यादै दुखी छु। मिडियाहरूले पनि विषयलाई बङ्ग्याएर खालि विवाद पार्ने ढङ्गले मात्रै त्यसलाई अगाडि सार्नु हुँदैन। म महिला समानताको पक्षमा आवाज उठाउँदै आएको मान्छे हुँ, तर पनि उहाँले मलाई गाली चाहिँ निकै नराम्रा नमिठा शब्दहरूबाट निच सिच अनेक निच पनि भनेर गाली गर्नुभएको छ। तर म ती शब्दहरूप्रति अहिले जान चाहन्न। उहाँलाई चोट पऱ्यो, उहाँलाई फिल भएको कारणले त्यस्तो अभिव्यक्ति आएको हुनसक्छ। त्यसप्रति म केही पनि, मेरो कुनै टिप्पणी छैन। मेरो सम्पूर्ण महिलाहरूप्रति सम्मान भाव राख्ने मान्छे हुँ म। हुन त कोमल ओलीजीले भनेका नमिठा शब्दहरू छन्, अहिले तिनीहरूको पनि म चर्चा गर्न चाहन्न। मेरा शब्दले उहाँलाई चोट पुर्याएको छ भने म साँच्चै दुःखी छु। यो मेरो मनैदेखिको दुःख व्यक्त गराइ हो। सरी, मेरो आशय त्यस्तो थिएन, म साँच्चै दुःखी छु। होइन, महिलाहरू राजनीतिमा अगाडि बढ्नुहोस्। मैले त्यहाँ सन्दर्भ के आएको थियो भन्दाखेरि थुप्रै महिलाहरू चाहिँ महिला राजनीतिमा छन्, तर हाम्रोमा चाहिँ आफू वरपर आउने मान्छेहरूलाई टिपेर अगाडि बढाउने प्रवृत्ति बलवान हुन थाल्यो भन्ने सन्दर्भमा मात्रै मेरो टिप्पणी थियो। त्यो शब्दहरूको कारणले कोमल ओलीजीलाई चोट पुग्न गएको छ भने मैले भनिहालेँ, म साँच्चै दुःखी छु, सरी। फ्री बोल्दाखेरि त्यो शब्द कहिलेकाहीँ यताउति पर्छ, त्यस्तो मेरो आशय त्यस्तो थिएन, हुन पनि सक्दैन।